प्रधानमन्त्री केपी ओली रहेको भए पनि de facto prime minister Arzu Deuba नै हुन्। आरजु देउवाले भनेको कुरामा केपी ओलीले तलमाथि गर्न सक्ने अवस्था छैन। नेपाली काङ्ग्रेसकी नेत्री अथवा अहिले परराष्ट्र मन्त्री भर्खरै नियुक्त भएकी Arzu Deuba going to be prime मिनिस्टरको संकेत उहाँले गर्नुभएको छ। चर्को विरोधको सामना गरिरहनु परेकी आरजु भाउजू राज्यका तर्फबाट दण्डित हुनुपर्ने अवस्थामा पुगिरहेको स्थिति हो नि त। शेरबहादुर देउवा संसदीय दलको नेता रहिरहेको अवस्थामा उहाँको उमेरको कारणले पनि, शारीरिक अशक्तताको कारणले पनि म अब उत्तराधिकारी आरजुलाई विकास गर्न चाहन्छु भनेर उहाँले भन्नुभयो भने सम्भवतः नेपाली काङ्ग्रेसभित्र उहाँको चाहना अस्वीकृत होला जस्तो मलाई लाग्दैन, किनभने त्यहाँ राम्रोसँग अब उहाँले सेटिङ मिलाइसक्नु भएको छ। रमेश लेखकले निकै प्रश्न उठाउने गर्नुहुन्थ्यो, अब अहिले आफै त्यो जिम्मेवारीमा आइपुग्नुभयो। झिकाउनुहोस् जीबी राईलाई, दण्डित गर्नुहोस् रवि लामिछानेलाई, आयोग गठन गर्नुहोस्। बेचन झालाई गिरफ्तार गरिएको थियो, गिरिबन्धु टी स्टेटको फाइल खोल्ने तयारी गरिएको थियो, त्यसपछि गड्याम गुडुम सरकार ढलिहाल्यो नि। यो अहिलेको यो सरकारले गर्ला भनेर मलाई चाहिँ आश लाग्दैन, किनभने पटक्कै विगत कसैको पनि राम्रो छैन। देखाउनुहोस् त कारबाही। बेचन झा पक्राउ त परिसकेका छन्, तपाईँहरूले भगाउने कि उसलाई कारबाही गर्ने? मन्त्री परिषदबाट निर्णय गराएको भनेर उसको अडियो बाहिर आइसकेको छ। हिजो नेपाली काङ्ग्रेसकै तर्फबाट गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गरिएको थियो, स्वार्थबाजी हो भनेर। आज स्वार्थबाजी नै गरी दीपक खड्काले ऊर्जा मन्त्रालय किन लिनु परेको थियो? नक्कली भुटानी शरणार्थी प्रकरणमा आरजु देउवा निकै चर्चित बन्नुभयो, उहाँले परराष्ट्र मन्त्रालय लिनुभयो। नक्कली भुटानी शरणार्थी भनेको परराष्ट्र नीतिसँग सम्बन्धित भ्रष्टाचारको आरोप थियो। जो जो नेताहरूको विरुद्धमा प्रश्न उठेको छ, ती प्रश्न उठेका व्यक्तिहरू स्वार्थबाजी नै गरी मन्त्री नभइदिएको भए हुन्थ्यो। जस जसका स्वार्थबाजी नै गरी मन्त्रालयको जिम्मेवारी लिनुभएको छ, उहाँहरूले नैतिक आधारमा छोडिदिन पनि त सक्नुहुन्छ। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति प्रचण्डले अपनाउनु भयो भन्ने सन्देश त दिनुभएको थियो नि। ट्रान्सपरेन्सी इन्टरनेसनलले सर्वाधिक भ्रष्ट सरकार केपी ओली नेतृत्वको सरकार भनेर लेखिदियो। उब्नी प्रकरणमा प्रश्न उठ्यो, गोकर्ण रिसोर्ट प्रकरणमा प्रश्न उठ्यो, नारायण हिटी प्रकरणमा प्रश्न उठ्यो, पशुपतिको जलहरी प्रकरणमा प्रश्न उठ्यो, टावरहरू निर्माणको सवालमा प्रश्न उठ्यो। प्रधानमन्त्री केपी शर्मा ओलीले विगत कालमा म किन बदनाम भएँ, मेरो नाममा प्रश्न उठ्दा बित्तिकै मैले राजीनामा दिएँ, मेरो जत्तिकै नैतिकता लौ सबैले देखाउ त भनेर गोकुल बास्कोटाले अरूलाई ललकारेर बोल्ने ठाउँ त पाए नि। यदि केपी ओली नेतृत्वको सरकारले राम्रै काम गरेछ, भ्रष्टाचारका विरुद्धमा आक्रामक ढङ्गले आफूलाई प्रस्तुत गरेछ भनेपछि त्यो बेला हामी पनि प्रशंसा गरौँला।
मात्र
त्रास छ, आतंक छ, बेचन झाले छुटकारा पाउने हो कि कारवाहीको डन्डा बर्साइने हो? केपी ओलीको पोल छ भने दण्डित हुनुहोस्, लाइनमा आउनुहोस्। आरजु देउवाको पोल छ भने आउनुहोस्। प्रचण्डले र रवि लामिछानेले भनेको कुरा झुट हो भन्ने सिद्ध गरिदिनुहोस्। वास्तविकता के हो? छानबिन आयोग गठन गरिदिनुहोस्। माओवादी शिविरको घोटाला के हो? रवि लामिछानेको विरुद्धमा सहकारीको रकम हिनामिना गरे रवि लामिछानेले भनेर बारम्बार प्रश्न उठ्यो, के हो वास्तविकता? चुनावी प्रतिबद्धता केपी ओलीको पनि त्यही हो। चुनावी घोषणापत्र हेर्ने हो भने नेपाली काङ्ग्रेसको पनि त्यही छ। सम्पत्ति छानबिन आयोग गठन गर्नुहोस् त, सबैका सम्पत्ति जाँचबुझ गर्नुहोस्, सबै नेताहरू चोखिनुहोस्। हामी त शुभकामना दिन्छौँ। जुन ढङ्गले गठन भएको छ, जुन जुन व्यापारीहरूको भूमिकाबाट यो सरकार निर्माण भएको छ, त्यसले त सन्देश दिएको छ यो सरकारको नेतृत्व गर्ने नेताहरू कोही पनि चोखा छैनन्। को चोखा छन्? शेरबहादुर देउवा चोखा भए, केपी ओली चोखा भए, प्रचण्डजी चोखा भए, झलनाथजी चोखा भए। सर्पकाण्डबाट झलनाथजी पनि त डामिए, बाबुरामजी पनि चोखा हुन सकेनन्, विप्पा सम्झौताबाट उनी पनि डामिए। माधव कुमार नेपाल ललिता निवास जग्गा प्रकरणमा बाबुराम र माधव कुमार नेपाल सबै डामिनु भएको छ। कुनै पनि प्रधानमन्त्री बनेको व्यक्ति चोखो बनेर बाहिर निस्किएको छैन। सर्वोच्च अदालतको कठघरामा अहिले यो देशका राष्ट्रपति पनि उभिनु भएको छ, यो देशका प्रधानमन्त्री पनि उभिनु भएको छ। सरकार प्रमुख र राष्ट्र प्रमुख दुवैजना सर्वोच्च अदालतको कठघरामा हुनुहुन्छ।
राजनीतिमा उथलपुथल भएपछि रवि लामिछानेले पनि संसदको रोस्ट्रममै उभिएर बोलेका थिए, केही अपराधी चरित्रका व्यक्तिहरूको कारणले गर्दाखेरि सरकार फेरबदल भयो। अब यो नयाँ बनेको गठबन्धन जस्तै नेकपा एमाले र नेपाली काङ्ग्रेसले नै यो भ्रष्टाचार विरुद्ध कदम उठायो भने त के होला सर? यो यसप्रति कति जनताले आशा गर्न लायक छ?
गजबको प्रश्न हो यो। वास्तवमै यदि नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धन सरकारले भ्रष्टाचारलाई नै लक्षित गरेर आफ्ना आक्रामक गतिविधिहरू अगाडि बढायो भने त्यो नेपाली जनताको निम्ति त्यो जति सुखद पक्ष अरू केही पनि हुने छैन। फेरि आवश्यक पनि त्यही हो। फेरि अहिले म भन्दैछु, म आउँदैछु, आवश्यकतै त्यही हो अहिले देशमा, किनभने नेपाली काङ्ग्रेसलाई ठुलो आरोप लागेको छ, नेकपा एमालेको नेतृत्वलाई पनि ठुलो आरोप लागेको छ।
आशा गर्ने ठाउँ त कति छोडेका छन् यिनीहरूले?
नेपाली काङ्ग्रेसले देशका उद्योगहरू बेच्यो, ठुला ठुला भ्रष्टाचारका काण्डहरूको रचना गर्यो भन्ने आरोप लागेको छ। नेपाली काङ्ग्रेसका धेरै नेताहरू भ्रष्टाचारको आरोपमा जेल बास भइसक्यो। चिरञ्जीवी वाग्ले, विजय गच्छदार, गोविन्दराज जोशी, जयप्रकाश गुप्ता, खुमबहादुर खड्का यस्ता अत्यन्त चर्चित नेताहरू भ्रष्टाचारको अभियोगमा दण्डित भइसक्नु भएको छ। कोही जेल बसिसक्नुभयो, कोही जेल जाने क्रम तयारी छ। पछिल्लो चरणमा ज्ञानेन्द्रबहादुर कार्की, मोहनबहादुर बस्नेत, अझ अहिले चर्चाको शिखरमा आइरहेका गगन थापा अख्तियारमा उजुरी छ। त्यसपछि अहिले परराष्ट्र मन्त्री भएकी आरजु देउवा, उहाँको पनि नक्कली भुटानी शरणार्थी प्रकरण लगायत कैलालीको जग्गा प्रकरणमा बदनामी भइरहेछ। यो दुर्भाग्य हो, यो ठुलो दुर्भाग्य हो। राजनीतिक दलको नेतृत्व पङ्क्तिमै यो खालको आरोप पुष्टि हुने खालका आरोप, फेरि मैले भनिहालेँ, कोही जेल बसिसके, कोही जेल बस्ने क्रममा छन्, कोही अख्तियारको घेराबन्दीमा तानिनेवाला छन्। यो परिस्थिति नेपाली जनताको निम्ति साह्रै चिन्ताजनक परिस्थिति हो। त्यसैको निम्ति नेपाली जनताले चाहेका छन् कि राजनीतिक दलका नेताहरूले त भ्रष्टाचारको विरुद्धमा आक्रामक बन्नुपर्ने हो। अब सरकारको नेतृत्वमा को गयो को गएन यो सेकेन्डरी पाटो भयो। दीपक खड्का ऊर्जा मन्त्री बन्नुभएको छ, उहाँको स्वार्थ बाजिएको छ, उहाँको हाइड्रो पावर व्यवसाय नै छ उहाँको, उहाँले ऊर्जा मन्त्रालय लिन हुँदैन थियो, किन लिनुभयो? हिजो नेपाली काङ्ग्रेसकै तर्फबाट गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गरिएको थियो, स्वार्थ बाजियो भनेर। आज स्वार्थ बाजिने गरी दीपक खड्काले ऊर्जा मन्त्रालय किन लिनु परेको थियो? नक्कली भुटानी शरणार्थी प्रकरणमा आरजु देउवा निकै चर्चित बन्नुभयो, उहाँले परराष्ट्र मन्त्रालय लिनुभयो। नक्कली भुटानी शरणार्थी भनेको परराष्ट्र नीतिसँग सम्बन्धित भ्रष्टाचारको आरोप थियो, उहाँलाई नै परराष्ट्र मन्त्रालय दिइयो। यो स्वार्थ बाजियो कि बाजिएन? यस्ता गतिविधिहरू धेरै छन्। शरद सिंह भण्डारी लोकतान्त्रिक समाजवादी पार्टीबाट मन्त्री बन्नुभयो, कतिौँ पटक बन्नुभयो। उहाँले देश टुक्र्याउने अभिव्यक्ति दिएर मन्त्रीबाटै राजीनामा दिनु परेको थियो। उहाँ फेरि मन्त्रीमा नियुक्त हुनुभयो। उहाँलाई अभियोग लाग्नुपर्ने मान्छेलाई मन्त्री किन बनाइयो? यी प्रश्नहरू उठिरहेका छन्। त्यसकारण जस जसका नाममा प्रश्नहरू उठेका छन्, आरजु देउवाका नाममा उठेको छ, स्वयं प्रधानमन्त्री केपी ओलीकै नाममा उठेको छ, दीपक खड्काको नाममा उठेको छ, मैले भनिहालेँ।
गगन थापा।
गगन थापा त अहिले मन्त्रीमा हुनुहुन्न, तथापि पार्टीको नेतामै हुनुहुन्छ, महामन्त्री हुनुहुन्छ। जो जो नेताहरूको विरुद्धमा प्रश्न उठेको छ, ती प्रश्न उठेका व्यक्तिहरू स्वार्थ बाजिने गरी मन्त्री नभइदिएको भए हुन्थ्यो। हिजो मन्त्री भइरहेको बेला रवि लामिछानेका विरुद्धमा लौ स्वार्थ बाजियो, तपाईँले राजीनामा दिनुहोस् भनिएको थियो। त्यस आधारमा जस जसका स्वार्थ बाजिने गरी मन्त्रालयको जिम्मेवारी लिनुभएको छ, उहाँहरूले नैतिक आधारमा छोडिदिन पनि त सक्नुहुन्छ। जसको नाममा प्रश्न उठेको छ उहाँहरूले नैतिक जिम्मेवारी सम्झिन पनि सकिन्छ। यदि नैतिक जिम्मेवारी सम्झिन पर्ने आवश्यकता बोध हुँदैन भनेपछि गर्नुहोस् त। अब तत्कालीन प्रधानमन्त्री, निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नै पार्टीका नेता, प्रवक्ता समेत रहेका, पार्टीका उपसभापति समेत रहेका उपाध्यक्ष कृष्णबहादुर महरालाई आफ्नो गृह जिल्ला जाँदै गर्दा बीच बाटैबाट पक्राउ गरेर ल्याइदिनु भयो। सिआइबी टोलीले त्यो काम देखाइदियो। आफ्नै पार्टीको नेतालाई, युद्ध गरेर आएको पार्टी हो, युद्धमा निकै शालीन व्यक्तित्वको रूपमा नाम कमाएका व्यक्ति हुन् कृष्णबहादुर महरा, उनलाई बीच बाटोबाटै पक्रेर के सन्देश दिनुभयो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले? म मेरो नेतृत्वको सरकार रहेको भए पनि मेरै पार्टीभित्रका भ्रष्ट व्यक्तिहरू छन् भने पनि कारबाही गर्न म पछि पर्दैन,
अपराधीलाई छुट छैन,
अपराधीलाई छुट छैन। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति प्रचण्डले अपनाउनु भयो भन्ने सन्देश त दिनुभएको थियो नि। त्यही हिम्मत हुनु पर्यो अब प्रधानमन्त्री केपी ओलीमा। अहिले तपाईँले सोधेको प्रश्नको जवाफ यहाँनिर सटिक ढङ्गले आउँछ। यदि प्रधानमन्त्री केपी शर्मा ओलीले विगत कालमा म किन बदनाम भएँ, म माथि किन ज्यादै नकारात्मक चर्चा भयो, किन म भ्रष्टाचारमा
डुङडुङती गनाए,
हरेक सवालमा म माथि प्रश्न उठ्यो, ओम्नी प्रकरणमा प्रश्न उठ्यो, गोकर्ण रिसोर्ट प्रकरणमा प्रश्न उठ्यो, नारायण हिटी प्रकरणमा प्रश्न उठ्यो, पशुपतिको जलहरी प्रकरणमा प्रश्न उठ्यो, टावरहरू निर्माणको सवालमा प्रश्न उठ्यो, जताततै प्रश्न उठ्यो भ्रष्टाचारको सवालमा। उहाँले बोल्नुभयो तत्कालीन अवस्थामा प्रधानमन्त्री रहेको बेला ट्रान्सपरेन्सी इन्टरनेसनलले सर्वाधिक भ्रष्ट सरकार केपी ओली नेतृत्वको सरकार भनेर लेखिदियो। त्यसको जवाब केपी ओलीले के भन्नुभयो? मिथ्या प्रचार बोलिदिनु भयो। ट्रान्सपरेन्सी इन्टरनेसनलले लेखिसकेपछि त्यसको सन्देश विश्वव्यापी हुन्छ। विश्वव्यापी सन्देश दिने गरिकन मैले त अथवा मेरो टिमले, मेरो मन्त्री परिषदमा रहेका सदस्यहरूले भ्रष्टाचार गरेका रहेछन्, त्यसकारण ट्रान्सपरेन्सी इन्टरनेसनलले लेख्यो। खबरदार मन्त्रीहरू आउनु पर्थ्यो नि त, तर उहाँले पछि कारबाही गर्नुभयो। ओम्नी प्रकरणसँग जोडिएका एकजना मन्त्रीलाई आफ्नै मन्त्रालयमा तान्नुभयो। अरू केही मन्त्रीहरू चोखिए पनि फेरि उहाँले तान्न चाहनु भएन, आफ्नो कोटरीका मान्छेहरूलाई उहाँले तान्नु भएन, आफ्नो पकेटका मान्छेलाई कारबाही नै गर्नु भएन।
जसलाई तान्दा आफू पनि फेरि घिस्रिन्छ कि भन्ने डर भएको
सम्भावना त्यो पनि बन्यो। गोकुल बास्कोटा सञ्चार मन्त्री हुनुहुन्थ्यो, उहाँले सरक्क राजीनामा दिनुपर्ने परिस्थिति आयो। उहाँले भ्रष्टाचार गरेको पुष्टि भइसकेको थिएन, तर गोकुल बास्कोटाले राजीनामा दिएपछि गोकुल बास्कोटा आलोचित त बन्नु परेन नि। मेरो नाममा प्रश्न उठ्दा बित्तिकै मैले राजीनामा दिएँ, मेरो जत्तिकै नैतिकता लौ सबैले देखाउ त भनेर गोकुल बास्कोटाले अरूलाई ललकारेर बोल्ने ठाउँ त पाए नि,
एउटा सन्देश दिए।
दिए। त्यो किसिमबाट अगाडि बढ्न सक्नु पर्यो। त्यसकारण यो अहिलेको यो सरकारले गर्ला भनेर मलाई चाहिँ आश लाग्दैन, किनभने पटक्कै विगत कसैको पनि राम्रो छैन, छवि राम्रो भएको
प्रधानमन्त्रीले त भनिसके अब यो सरकार राम्ररी जान्छ, अब सशक्त भएर जान्छ भनेर त बोलिसके त।
ठिक छ, राम्रो गरोस्, राम्रोसँग जाओस्, त्यो शुभकामना हो। यदि केपी ओली नेतृत्वको सरकारले राम्रै काम गरेछ, भ्रष्टाचारका विरुद्धमा आक्रामक ढङ्गले आफूलाई प्रस्तुत गरेछ भनेपछि त्यो बेला हामी पनि प्रशंसा गरौँला। केपी ओली नेतृत्वको सरकारले अथवा नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धनको सरकारले विगतकालका दुवै पार्टीका नेताहरूका तर्फबाट भएका भ्रष्टाचारजन्य क्रियाकलापहरूलाई सच्याएर अगाडि बढ्ने क्रम सुरु भयो। अब यसले राम्रो काम गर्न थाल्यो, यसलाई स्याबासी दिउँ, यसलाई धन्यवाद दिउँ, यसलाई सुशासनको निम्ति विशेष विशेष प्रोत्साहन दिनुपर्छ भन्ने तरिकाले पनि हामीले पनि विश्लेषण गरौँला, लेखौँला, बोलौँला, सबैले बोल्न सुरु गर्लान् नि।
प्रोत्साहन
त्यो त आम नेपाली जनताले चाहेकै त्यही हो। लौ गर नेताहरू
भनेपछि केही प्रतीक्षाको विषय छ, जस्तै अब बेचन झा जस्तो अपराधी चाहिँ कसरी दण्डित होलान् अथवा छुटकारा पाउलान् भन्ने यस पर्खाइमा मात्रै हो।
हो, त्रास छ, आतङ्क छ, बेचन झाले छुटकारा पाउने हो कि कारवाहीको डन्डा बर्साइने हो? पुष्पकमल दाहाल नेतृत्वको सरकारका गृहमन्त्री रवि लामिछानेले रोस्टरमै उभिएर बोलिदिनु भयो, बेचन झालाई गिरफ्तार गरिएको थियो, गिरिबन्धु टी स्टेटको फाइल खोल्ने तयारी गरिएको थियो, त्यसपछि गड्याम गुडुम सरकार ढलिहाल्यो नि भन्ने कुरो बोल्नु भएको थियो। प्रचण्डले पनि त्यही कुरो बोल्नु भएको थियो। ए त्यो होइन, हामी त बेचन झालाई कारवाही गरेरै देखाउँछौँ। देखाउनुहोस् त कारवाही, बेचन झा पक्राउ त परिसकेका छन्, तपाईँहरूले भगाउने कि उसलाई कारवाही गर्ने?
मन्त्री परिषदबाट निर्णय गराएको भनेर उसको अडियो बाहिर आइसकेको छ। कारबाही गरेर देखाउनुहोस् त। जस जसको नाम उसले पोल्छ, केपी ओलीको पोल्छ भने दण्डित हुनुहोस्, लाइनमा आउनुहोस्। आरजु देउवाको पोल्छ भने आउनुहोस्। प्रचण्डले र रवि लामिछानेले भनेको कुरा झुट हो भन्ने सिद्ध गरिदिनुहोस्। यदि तपाईँहरूका नाम उठ्दैनन्, तपाईँहरूका नाम भ्रष्टाचारमा मुछिँदैनन् भनेपछि त्यति बेला फरक ढङ्गले विश्लेषण गरौँला। हाम्रा चोखा नेताहरू, कतै पनि कलङ्कित नभएका नेताहरू, बेचन झालाई त त्यसै पो पक्राउ गरिएको रहेछ भन्ने पुष्टि गराउनु।
एउटा बहाना रहेछ भन्ने एउटा पुष्टि गर्ने।
तर बनावटी बयान बनाएर, नक्कली बयान बनाएर, उसैको तर्फबाट नेताहरूलाई चोख्याउने बयान गराएर यदि नेताहरू चोखिने काम भयो भने त्यो सर्वाधिक आलोचनाको विषय हुनेछ, विरोधको विषय हुनेछ, थप आलोचित बन्ने विषय हुनेछ नेताहरूको लागि।
प्रधानमन्त्री प्रचण्डले त त्यही रोस्ट्रममा उभिएर फेरि अलिकति फरक हिसाबले पनि त बोले नि, केही व्यापारीहरूको घरमा गएर यो सरकार फेरबदल हुने कार्य सुरु भयो भनेर नि बोलेका थिए।
हो, निश्चित रूपमा त्यो होइन भनेर सन्देश दिनु पर्यो। अब केपी ओलीले र अब नेपाली काङ्ग्रेसको तर्फबाट प्रकाशमान सिंहले नेतृत्व गरेको भए पनि यो सरकारको नेपाली काङ्ग्रेसको तर्फबाट नेतृत्व आरजुको हो। आरजु नै सर्वेसर्वा हुन्। प्रधानमन्त्री केपी ओली रहेको भए पनि de facto prime minister Arzu Deuba नै हुन्। आरजु देउवाले भनेको कुरामा केपी ओलीले तलमाथि गर्न सक्ने अवस्था छैन। त्यसकारण मैले भन्दैछु कि प्रचण्डले लगाउनु भएको आरोप, रवि लामिछानेले लगाउनु भएको आरोप गलत हुन्, मिथ्या हुन्। हाम्रो वास्तविकता यो हो। हामी कुनै पनि व्यापारिक घरानाबाट निर्देशित होइनौँ। हामी कुनै पनि व्यापारिक घरानाका दलाल होइनौँ। हामी स्वतन्त्र ढङ्गले नेपाली काङ्ग्रेस र नेकपा एमालेको नेतृत्व अहिलेको आवश्यकता महसुस गरेरै, देशको आवश्यकता, जनताको चाहना, अस्थिर सरकार भइरहेको अवस्थामा सरकारको स्थायित्व कायम गर्नको निम्ति पनि हाम्रो संयुक्त सहकार्य आवश्यक छ भन्ने निष्कर्षका साथ हामी आएका हौँ भन्ने सन्देश दिनु पर्यो। त्यो सन्देश कसरी दिने? मैले भनिहालेँ, भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको गतिविधि अगाडि बढाउनुहोस्। विगत कालमा आफूमाथि लागेका आरोपहरूको बारेमा छानबिन नै गराउनुहोस्। छानबिन गर्ने क्रममा तपाईँहरूले निष्पक्ष आयोग गठन गरेर देखाइदिनुहोस् त, गर्नुहोस्। प्रचण्ड विरुद्ध लागेको आरोपको पनि छानबिन गर्नुहोस्। माओवादी शिविरको घोटाला प्रकरणमा बारम्बार विवादमा आइरहने गर्नुहुन्छ प्रचण्ड। वास्तविकता के हो? छानबिन आयोग गठन गरिदिनुहोस्। माओवादी शिविरको घोटाला के हो? रवि लामिछानेको विरुद्धमा बारम्बार प्रश्न उठ्यो, सहकारीको रकम हिनामिना गरे रवि लामिछानेले भनेर।
आरोप मात्र बोकेर
के हो वास्तविकता? सशक्त छानबिन आयोग गठन गरिदिनुहोस्।
होइन, अब त जीबी राईलाई नै ल्याउँछन् रमेश लेखकले, गृहमन्त्रीको हैसियतमा छन्।
ल्याउनु पर्यो। जीबी राईले नै सहकारीको रकम हिनामिना गरेका हुन् भन्ने कुरा त प्रष्ट छ। जीबी राईले नै ग्यालेक्सी 4K television सञ्चालन गरेका हुन् भन्ने पनि प्रष्ट छ। त जीबी राई सर्वाधिक चर्चित पात्र हुन् रवि लामिछानेसँग जोडिएको सहकारी प्रकरणमा। त्यसकारण रवि लामिछानेमाथि औँला उठाइरहनुभन्दा जीबी राई कहाँ छन् भन्ने कुरो पनि लगभग लगभग सङ्केत भइसकेको छ। त्यो सङ्केत भइसकेको अवस्थामा अब अहिले हिजो रमेश लेखकले निकै प्रश्न उठाउने गर्नुहुन्थ्यो, अब अहिले आफै त्यो जिम्मेवारीमा आइपुग्नुभयो। झिकाउनुहोस् जीबी राईलाई, दण्डित गर्नुहोस् रवि लामिछानेलाई, आयोग गठन गर्नुहोस्। त्यति मात्र होइन, शक्तिशाली सम्पत्ति छानबिन आयोग गठन गर्नुहोस्, सबै नेताहरूका सम्पत्ति छानबिन गर्नुहोस्। प्रचण्ड र रवि लामिछानेको प्रतिबद्धता त यही थियो। चुनावी प्रतिबद्धता केपी ओलीको पनि त्यही हो। चुनावी घोषणापत्र हेर्ने हो भने नेपाली काङ्ग्रेसको पनि त्यही छ। सम्पत्ति छानबिन आयोग गठन गर्नुहोस् त, सबै नेताहरू चोखिनुहोस्, हामी त शुभकामना दिन्छौँ। सबैका सम्पत्ति जाँचबुझ गर्नुहोस्। कमसेकम यदि कसैले अकुत सम्पत्ति आर्जन गर्नुभएको छ भने स्रोत देखाइदिनुहोस्। यदि स्रोत देखिँदैन भने राज्यको नाममा सुम्पिनुहोस् सम्पत्ति।
राज्यको नाममा सुम्पिएर आफू निष्कलङ्कित बन्ने प्रयास गर्नुहोस् त। राजनीतिबाटै सुरु गरौँ निष्कलङ्कको यात्रा। राजनीतिबाट यदि निष्कलङ्कको यात्रा सुरु गरियो भने यहाँका धनाढ्य व्यापारीहरूको कब्जामा नेताहरू पर्नुपर्ने बाध्यता हुन्छ र यी दलाल पृष्ठभूमिमा रहेका व्यापारीहरू, जो व्यापारीहरूको कामै मुनाफाखोरी काम हो, चाहे ठेक्कापट्टाको माध्यमबाट होस्, चाहे भ्रष्टाचार गरेर होस्, चाहे कर ठगी गरेर होस्, चाहे जनतालाई सडे गलेको वस्तु खान बाध्य गराएर होस्, जुनसुकै तरिकाले पनि आय आर्जन गर्ने हो, सम्पत्ति बढाउने हो, व्यापारीहरूको कामै त्यही हो।
खुवाएर
तर नेताहरूको काम के हो त? त्यस्तै व्यापारीहरूलाई संरक्षण गर्ने।
त्यही त देखिएको छ।
देखियो, त्यो परिणामले त्यही देखिएको छ। यो सरकार जुन ढङ्गले गठन भएको छ, जुन जुन व्यापारीहरूको भूमिकाबाट यो सरकार निर्माण भएको छ, त्यसले त सन्देश दिएको छ यो सरकारको नेतृत्व गर्ने नेताहरू कोही पनि चोखा छैनन्।
हामी अहिले जसरी सुशासन, एउटा कसरी देशले सुशासन दिन सक्छ भन्ने कुरा गरिरहँदा नेपाली काङ्ग्रेसभित्रैबाट जो आपराधिक चरित्रमा डामिएकी छिन् आरजु देउवा, उनी नै अब प्रधानमन्त्री बन्छिन्, अब केपी ओली पछिको प्रधानमन्त्री, महिला प्रधानमन्त्री भन्ने पनि चर्चा भइरहेको छ। यो चाहिँ
सुने, मैले पनि सुने यो कुरा। अझ नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री समेत रहिसक्नुभएका र 6-7 पटक निर्वाचन लडेर प्रतिनिधि सभामा प्रतिनिधित्व पनि गर्दै आउनुभएका शशाङ्क कोइरालाले मुख खोल्नु भएको छ, सङ्केत गर्नुभएको छ उहाँले नेपाली काङ्ग्रेसकी नेत्री अथवा अहिले परराष्ट्र मन्त्री भर्खरै नियुक्त भएकी Arzu Deuba going to be prime मिनिस्टरको सङ्केत उहाँले गर्नुभएको छ। सम्भवतः नेपालमा पहिलो महिला प्रधानमन्त्री आरजु देउवा नै बन्ने सम्भावनाको सङ्केत शशाङ्क कोइरालाले गर्नुभएको छ। र शेरबहादुर देउवा नेपाली काङ्ग्रेसका सभापतिले त्यही किसिमको तयारीका साथ आरजु देउवालाई अगाडि बढाइरहेको सङ्केत पनि पाइन्छ। किनभने जताततै विवादित अवस्थामा रहेकी आरजु नेपाली काङ्ग्रेसभित्रै पनि चर्को विरोधको स्वरको सामना गरिरहनु परेकी आरजु भाउजू, उनी दण्डित हुनुपर्ने, राज्यका तर्फबाट दण्डित हुनुपर्ने अवस्थामा पुगिरहेको स्थिति हो नि त। तर उनलाई हरेक खालका विरोधहरूका अतिरिक्त परराष्ट्र मन्त्रालयको जिम्मेवारीमा राखियो र केपी ओली नेतृत्वको सरकारले सुशासन दिने परिकल्पना गरेको अवस्था छ। र यो अवस्थामा जुन जिम्मेवारीमा आरजु देउवा पुग्नु भएको छ, अहिलेसम्म उहाँले गरेका क्रियाकलापहरू आलोचित भए, सर्वाधिक विरोध गर्न लायकका भए, भ्रष्टाचारजन्य क्रियाकलापहरूमा उहाँको भूमिका देखियो हरेक विषयहरूमा। मैले अघि पनि नाम लिइसकेँ, नक्कली भुटानी शरणार्थी प्रकरण र टिकापुरको जग्गा खरिद प्रकरण, अरू विभिन्न स्कुलहरू, सबैभन्दा महँगा स्कुलहरू शैक्षिक माफियाको रूपमा पनि उहाँले आफ्नो नाम चर्चित बनाउनु भएको छ। त्यसले गर्दा यी सबै पृष्ठभूमिबाट नकारात्मक चर्चा भइरहेको अवस्थालाई मध्यनजर गरेर आरजु देउवाले अहिले परराष्ट्र मन्त्रीको भूमिकामा रहँदा उहाँले निष्कलङ्कित छवि बनाएर परीक्षामा उत्तीर्ण भएर अगाडि बढ्न सक्नुभयो भने असम्भव कुरो पनि होइन। किनभने मानिसले गल्ती गरेर गल्ती सुधार्छ भने उसले अपर्च्युनिटी पाउँछ, अवसर प्राप्त गर्छ। गल्ती सुधार्ने मानिसले दोहोर्याएर गल्ती गर्दैन भनेर आशा गर्न सकिन्छ, आशा पलाउँछ,
तर त्यसको लागि त गल्ती पनि त स्वीकार्नु पर्यो नि।
स्वीकार्नु पर्यो। सबभन्दा मुख्य कुरा त्यो हो। नक्कली भुटानी शरणार्थी प्रकरणमा आरजुमाथि लागेको जो आरोप हो के हो, त्यो विषयमा उहाँले बोल्न त बोल्नुभयो, कसले पुष्टि गर्न सक्छ मलाई यो कुरो?
जुन
तर चारैतिरबाट यो आरोप किन आयो? यो आरोप आउनुपर्ने कारण के हो? बेचन झा पक्राउ परिसकेका छन्, उनै मार्फतबाट आएको आरोप हो यो। र बिचौलिया जो पक्राउ परेका छन् उनले गरेको बयान पनि च्यातेर फालियो, उनले बोलेको रेकर्ड पनि हटाउने काम गरियो भन्ने सम्मका प्रचार पनि बाहिर भए। यी विषयको जवाफ आरजु देउवाले दिन सक्नुपर्छ। जवाफ दिन सकिँदैन, यस्ता कुराहरूको जवाब दिने ठाउँ हुँदैन। तर यस्ता खालका आलोचनाबाट, यस्ता खालका आरोपबाट मुक्त हुने प्रयास पनि गर्नुपर्छ। त्यो मुक्त हुने प्रयास गरियो भने प्रधानमन्त्री बन्न पनि ठुलो कुरो होइन। को चोखा छन् र? शेरबहादुर देउवा चोखा भए, केपी ओली चोखा भए, प्रचण्डजी चोखा भए, झलनाथजी चोखा भए, सर्पकाण्डबाट झलनाथजी पनि त डामिए, बाबुरामजी पनि चोखा हुन सकेनन्, विप्पा सम्झौताबाट उनी पनि डामिए। कुन प्रधानमन्त्री चोखो भए? माधव कुमार नेपाल, ललिता निवास जग्गा प्रकरणमा बाबुराम र माधव कुमार नेपाल सबै डामिनु भएको छ। कुनै पनि प्रधानमन्त्री बनेको व्यक्ति चोखो बनेर बाहिर निस्किएको छैन। जुनसुकै प्रधानमन्त्री बनेको भए पनि त्यो प्रधानमन्त्रीलाई डामेरै, बदनाम बनाएरै, भ्रष्ट बनाएरै, आलोचनाको पात्र बनाएरै, जनताको बीचमा अलोकप्रिय बनाएर सरकारबाट बाहिरिनुपर्ने परिस्थितिबाट सबै नेताहरू गुज्रिएका छन्। यो परिस्थिति किन विकास भइरहेछ? त्यसकारण आरजु देउवा प्रधानमन्त्री बन्न नहुने भन्ने कुरो होइन, बन्न सक्छिन्, सक्षम महिला छिन्। ती सक्षम महिलाले आफूलाई सुधार गरेर जनताको चाहना के छ त्यो जनताको चाहनालाई सम्बोधन गर्ने। अब सबभन्दा परराष्ट्र मन्त्रीको भूमिका भनेको राजदूतहरूको नियुक्ति हुन्छ। अब राजदूतहरूको नियुक्ति गर्ने क्रममा विवादमा नरहेका परराष्ट्र विज्ञ, कूटनीतिमा दक्ष व्यक्तिहरूको चयन गर्ने, ताकि आहा अहिलेसम्मको कुनै पनि परराष्ट्र मन्त्रीले चयन गर्न नसकेको राजदूतहरू आरजु देउवाले गरिन् भनेर दिन सक्नु पर्यो नि त। रुस युक्रेनको युद्धको दौरानमा नेपाली युवाहरू त्यहाँ समस्यामा फसिरहेका छन्। इजरायल र हमास युद्धको दौरानमा एकजना के विपिन जोशी नाम गरेका युवा अहिलेसम्म हमासको कब्जामा छन्। उनीहरूको मुक्तिको निम्ति किन यसअघिका परराष्ट्र मन्त्रीहरूले आफ्नो प्रभावकारी भूमिका देखाउन सकेनन्? त्यसलाई मध्यनजर गर्दै आरजु देउवाले आफ्नो नाम चर्चाको शिखरमा पुर्याउने अवसर पनि हो यो। यी जो अरूले विगतका परराष्ट्र मन्त्रीहरूले गर्न नसकेका कामहरू अहिलेका नयाँ परराष्ट्र मन्त्रीले गर्न सक्ने हो भने यो अवसर पनि हो, काम गर्ने अवसर हो यो। यो अवसरलाई छोपेर अगाडि बढ्न सक्यो भने आरजु देउवाको नाम फेरि पनि चर्चाको शिखरमा जान सक्छ। त्यसकारण शशाङ्क कोइरालाले सङ्केत गर्न खोज्नु भएको महिलातर्फबाट प्रधानमन्त्री बनाउने, पहिलो प्रधानमन्त्री कसलाई बनाउने भन्ने कुरा सम्भवतः शेरबहादुर देउवाजीको मनसाय पनि बुझेर र नेपाली काङ्ग्रेसभित्रको गतिविधिलाई मध्यनजर गरेर आरजु देउवालाई नै लक्षित गरेका हुन् कि जस्तो मलाई लागिरहेको छ।
तर सर एउटा कुरा चाहिँ के उठ्छ भन्दाखेरि नेपाली काङ्ग्रेसभित्र आरजु देउवाभन्दा सक्षम कोही अरू नेतै नभएर हो त के प्रधानमन्त्री आरजु देउवालाई दिन खोज्या हो कि शेरबहादुर देउवा त्यहाँको शेरबहादुर देउवाको पत्नी भएर चाहिँ दिन खोज्या हो प्रधानमन्त्री?
होइन, त्यो त परराष्ट्र मन्त्रीमा उहाँको चयन भनेको उहाँको सक्षमता क्षमता भन्दा पनि सभापतिको पत्नी भएरै हो। अझ मन्त्री मात्रै होइन, उहाँलाई समानुपातिक सांसदको रूपमा जो चयन गरियो, समावेशी समानुपातिक, समावेशी भनेर जो छुट्याइएको छ सांसदको समानुपातिकतर्फ, त्यो समावेशीबाट कतैबाट पनि त्यो अवसर आरजु देउवाले पाउने होइन। त्यो समावेशी जो कोटा हो त्यो कोटामा आरजु देउवा कतैबाट पनि पर्नुहुन्न, तर उहाँलाई त्यही कोटाबाट मनोनित गरियो। त्यो पनि उहाँको निम्ति स्वाभाविक थिएन। त्यसमा पनि शेरबहादुर देउवा आलोचित हुनुभएको छ, स्वयं आरजु देउवा पनि आलोचित हुनुभएको छ। त्यो शेरबहादुर देउवाको पत्नी भएकै कारणले उहाँ समावेशी समानुपातिकमा पर्नुभयो। त्यसपछि परराष्ट्र मन्त्रीको अहिले जिम्मेवारी, नेपाली काङ्ग्रेसभित्र परराष्ट्र मन्त्रीको जिम्मेवारी सम्हाल्न सक्ने अरू कोही पात्रै नभएर पक्कै पनि होइन। त शेरबहादुर देउवा नेपाली काङ्ग्रेसका सभापतिको चाहना विशेष त्यहाँ प्रभावकारी बन्न पुगेको छ। उहाँकै चाहनाबाट आरजु देउवा परराष्ट्र मन्त्री बन्नुभएको छ। उहाँकै चाहनाबाट नेपाली काङ्ग्रेसको संसदीय दलको नेता आरजु देउवा बनाइनु भयो भने पनि आश्चर्य नमान्दा हुन्छ। संसदीय दलको नेता बन्नुभयो यदि आरजु भनेपछि त्यो बेला प्रधानमन्त्री बन्ने बाटो उहाँको खुलिहाल्यो। अहिले शेरबहादुर देउवा संसदीय दलको नेता रहिरहेको अवस्थामा उहाँको उमेरको कारणले पनि, शारीरिक अशक्तताको कारणले पनि म अब उत्तराधिकारी आरजुलाई विकास गर्न चाहन्छु भनेर उहाँले भन्नुभयो भने सम्भवतः नेपाली काङ्ग्रेसभित्र उहाँको चाहना अस्वीकृत होला जस्तो मलाई लाग्दैन, किनभने त्यहाँ राम्रोसँग अब उहाँले सेटिङ मिलाइसक्नु भएको छ। त्यो सेटिङले पनि सङ्केत गरिरहेको छ आरजु देउवा सम्भवतः आरजुभन्दा अगाडि नेपाली काङ्ग्रेसभित्र अरू कोही शेरबहादुर बाहेक प्रधानमन्त्री हुने पालो कसैको आउला जस्तो मलाई चाहिँ लाग्दैन। तथापि यहाँ अर्को शङ्का के देखिएको छ भने आउँदैछ साउन 6 गते।
म यही प्रश्नमा छिर्न आँटिरहेको थिएँ सर, अन्तिम प्रश्न तर गम्भीर प्रश्न। साउन 6 गते तीनटा घटना एकै दिनमा हुन आँटेको छ। एउटा केपी ओलीले विश्वासको मत लिने, अर्को भनेको सर्वोच्च अदालतमा केपी ओलीको पेशी, संविधान विपरीत गएको रिटको पेशी, र तेस्रो भनेको त्यही दिन उनले फेरि जनतालाई सम्बोधन गर्ने कुरा पनि भइरहेको छ।
हो, मैले त्यही कुरो मैले त्यसैमा औँल्याउँदै थिएँ। मैले साउन 6 गते अरू त स्वाभाविक कुरा हुन्, उहाँले विश्वासको मत पनि पाउनुहुन्छ, उहाँले सम्बोधन गर्न पनि ठुलो कुरो भएन। विश्वासको मत माग्दै गर्ने बेला उहाँले सम्बोधन गरिहाल्नुहुन्छ। त्यही सम्बोधनलाई राष्ट्रको नाममा भनिदिए पनि भयो, आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू भनेर सम्बोधन गरिदिएपछि नेपाली जनताका नाममा भइहाल्यो।
बोल्नमा त सिपालु नै हुनुहुन्छ केपी ओलीजी।
हो, नेपाली जनताका नाममा सम्बोधन भइहाल्यो। सम्बोधन गर्ने उहाँको अधिकारको कुरा हो। विश्वासको मत 2/3 नै पुग्ला, अझ 2/3 पुग्ने सम्भावना छ। अब योभन्दा अघिका प्रधानमन्त्री पुष्पकमल दाहालले लगभग लगभग सर्वसम्मतै हुनुभएको थियो उहाँ, 2/3 मात्रै होइन। त 2/3 बन्नु, सर्वसम्मत बन्नु ठुलो कुरो होइन भन्ने कुरो पनि बुझ्नुपर्छ। सबभन्दा मुख्य कुरो, मुख्य प्रश्न के भइरहेछ भने केपी शर्मा ओलीको प्रधानमन्त्रीमा नियुक्ति संविधान सम्मत हो कि होइन, यो सबैभन्दा गम्भीर विषय सर्वोच्च अदालतको बहसको विषय बनेको छ। अहिले सर्वोच्च अदालतको कठघरामा अहिले यो देशका राष्ट्रपति पनि उभिनु भएको छ, यो देशका प्रधानमन्त्री पनि उभिनु भएको छ, सरकार प्रमुख र राष्ट्र प्रमुख दुवैजना सर्वोच्च अदालतको कठघरामा हुनुहुन्छ। उहाँहरूले सबभन्दा पहिले त राष्ट्रपतिले संविधानको धारा 76 को उपधारा 2 बमोजिम प्रधानमन्त्रीको निम्ति आवेदन आह्वान गर्नुभयो। त्यो सरासर गलत थियो। उहाँले जो उपधारा 2 को प्रयोग गर्न खोज्नुभयो त्यो उपधारा 2 को प्रयोग नै असंवैधानिक थियो। त्यो असंवैधानिक हो भन्ने कुरा स्वयं केपी ओलीले 3-4 महिना अगाडिदेखि बोल्दै आउनु भएको थियो। उहाँले बोलेको कुरो भाइरल छ, अदालतका न्यायाधीशहरूका कान कानमा पनि गुन्जन भइसकेको छ, स्वयं राष्ट्रपतिले पनि सुनिसक्नु भएको थियो। तर केपी ओलीले आफैले व्याख्या विश्लेषण गरेको उपधारा 2 विपरीतको काम गर्न उहाँ आफै जानुभयो। फेरि उपधारा 2लाई सम्बोधन गर्न पुग्नुभयो। संविधान विपरीत उहाँ गएर उपधारा 2 अन्तर्गत राष्ट्रपति कहाँ लौ म प्रधानमन्त्री बन्न तयार भएँ, उपधारा 2 अन्तर्गत म आएँ भनेर गएपछि राष्ट्रपतिले उहाँलाई प्रधानमन्त्रीमा नियुक्त गरिदिनु भयो। अब बहुमत छ भन्दैमा संविधानलाई मिचेर अगाडि जान नहुने हो। उहाँहरूले पूर्ण रूपमा अकर्मण्य काम गर्नुभएको छ।
संविधानको संशोधन
म आउँदैछु। उपधारा 2लाई पटक पटक प्रयोग गर्ने हो भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत माग्नुभयो। उहाँले विश्वासको मत प्राप्त नगरेपछि त्यो उपधारा 2 को प्रयोजन सकियो, समाप्त भयो। उहाँ प्रधानमन्त्रीबाट पदच्युत भएपछि विश्वासको मत प्राप्त नगरेर पदच्युत हुनुभयो। त्यसपछि त्यो च्याप्टर क्लोज भयो। त्यसपछिको आकर्षण हुने भनेको उपधारा 3 हो। उपधारा 3 अन्तर्गत प्रधानमन्त्री बन्ने पालो भनेको नेपाली काङ्ग्रेसको पहिलो राजनीतिक शक्ति, संसदमा पहिलो राजनीतिक शक्तिको रूपमा रहेको नेपाली काङ्ग्रेस हो। उपधारा 3 अन्तर्गत नेपाली काङ्ग्रेसले पालो पाउने हो। नेपाली काङ्ग्रेसले कसलाई प्रधानमन्त्रीको रूपमा उभ्याउँछ त्यो उसको आन्तरिक कुरा हो। शेरबहादुरलाई उभ्याउँछ कि आरजु देउवालाई उभ्याउँछ कि गगन थापालाई उभ्याउँछ कि शशाङ्क कोइरालालाई उभ्याउँछ कि शेखर कोइरालालाई उभ्याउँछ कि कसलाई उभ्याउँछ त्यो उसको पाटो हो।
गगन थापालाई
तथापि अब सम्भवतः नेपाली काङ्ग्रेसभित्र पनि संसदीय दलको नेता नै प्रधानमन्त्री बन्ने प्रक्रिया होला। पहिले त संसदीय दलको नेतै बन्नुपर्छ। अहिले शेरबहादुर देउवा नै संसदीय दलको नेता भएकाले सम्भवतः अहिले तत्काल साउन 6 गते सर्वोच्च अदालतले निर्णय त नगरिहाल्ला, त्यस दिन विपक्षीहरूलाई बोलाउने काम गर्ला, केपी ओलीलाई बोलाउला, शेरबहादुर देउवालाई बोलाउला, रामचन्द्र पौडेललाई बोलाउला, सभामुख देवराज घिमिरेलाई बोलाउला। यी सबै बोलाइएका पात्रहरूबाट रिटको विरुद्धमा के के आउँछ जवाब, त्यो जवाब पछि छलफल हुने कुरा हुन्छ, केही समय पक्कै पनि लाग्छ। तथापि संविधान विपरीतको, सरासर संविधान विपरीतको काम भएको छ। यो संविधान विपरीतको काम भएको कारणले गर्दा सर्वोच्च अदालतले कतैबाट पनि यो कामलाई संविधान सम्मत भएको भनेर निर्णय गर्ने ठाउँ चाहिँ छैन।
ढल्छ केपी ओलीको सरकार।
त्यसकारण मैले भनिरहेको छु, केपी ओली नेतृत्वको सरकार संविधानको धारा 76 को उपधारा 2 बमोजिम निर्माण यो गठन गर्नै नहुने, सम्बोधन गर्नै नहुने संविधानको उपधारालाई राष्ट्रपतिले सम्बोधन गर्नुभयो, यो सर्वोच्च अदालतले खारेज गर्छ।